आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, उद्योगी व्यवसायीहरू लगायत सबैलाई म अभिवादन व्यक्त गर्न चाहन्छु, क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदायहरू, अहिले मभन्दा अगाडि एकजना मित्रले विषयवस्तु राखेर गइसक्नु भएको छ। हामीले अहिले फाँसीवादी बन्न गइराखेको यो सरकार, दलाल प्रतिक्रियावादी सरकार र जनता जनघात र राष्ट्रघात गर्ने सरकारको विरुद्ध अब जनताले हुङ्कार गर्ने बेला आएको छ। अब जनताले खबरदारी गर्ने बेला आएको छ। अब जनता सङ्घर्षमा उत्रिन पर्ने बेला आएको छ। जनताले सङ्घर्ष मार्फत यी दलाल, तस्कर र भ्रष्टहरूलाई गद्दीबाट खसाल्ने बेला आएको छ भनेर हाम्रो पार्टी र हाम्रो पार्टीका भातृ सङ्गठनहरू क्रान्तिकारी युवा लीग नेपाल लगायत सबै घटकहरू पार्टीको निर्णय अनुरूप अब भनिसकेको छ र त्यसै अनुसार हामी यहाँ भनिराखेका छौँ। हाम्रा निर्दोष एकजना क्रान्तिकारी युवा नेता, हाम्रो क्रान्तिकारी युवा लीग नेपालका केन्द्रीय सचिवालय सदस्य कमरेड सुरेश तामाङलाई जसरी हिजो आफ्नै घरबाट, आफ्नै निवासबाट गिरफ्तार गरी टेकुमा राखिएको छ, पहिला त म त्यो जुन गतिविधि भएको छ त्यसको भर्सना गर्न चाहन्छु आदरणीय जनसमुदायहरू, दाजुभाइ तथा दिदीबहिनीहरू। र अहिले म भन्छु, सबैलाई म अपिल गर्न चाहन्छु यहाँबाट, अहिले दलालहरू, तस्करहरू, भ्रष्टहरू आज मुलुक लुटिराखेका छन्, दलाली गरिराखेका छन्, तस्करी गरिराखेका छन् र भ्रष्टीकरण गरिराखेका छन्, जनताको ढाड सेक्ने काम गरिराखेका छन्। आज महँगी, भ्रष्टाचार, आज करको नाममा जनतालाई शोषण गर्ने काम भइराखेको छ। हामी भन्छौँ अब जनता समक्ष हामी अपिल गर्न चाहन्छौँ, खबरदार यी दलाल, तस्कर र भ्रष्टहरूलाई अब नेकपा क्रान्तिकारी माओवादी पार्टी र त्यसका क्रान्तिकारी युवा लीग नेपाल लगायतले अब त्यसलाई ठेगान लगाउँछ। आदरणीय जनसमुदायहरू, अब त्यसलाई हामी भन्छौँ अब क्रान्तिकारी माओवादी आयो। अहिले क्रान्तिकारी युवा साथीहरूले नारा लगाउँदा उहाँहरूले उद्घोष गरिसक्नु भएको छ, नारामा भनिसक्नु भएको छ। अब साँच्चै अब क्रान्तिकारी माओवादी र क्रान्तिकारी युवा लीगहरू अब चुप लागेर बस्नेवाला छैनन्। आम 2.75 करोड नेपाली जनता, औपनिक जाति, क्षेत्र, लिङ्ग, समुदायका सबै जनताको अधिकारको निम्ति उहाँहरू सबैलाई अब क्रान्तिकारी माओवादी अपिल गर्न चाहन्छ, अब अपिल गर्छ। अब सङ्घर्षमा आउनुहोस्, आफ्नो अधिकारको निम्ति सङ्घर्षमा आउनुहोस्। अधिकार मागेर पाइँदैन, अधिकार खोसेर लिनुपर्छ। यो दलाल, तस्कर र राष्ट्रघात सरकारको विरुद्ध अब सङ्घर्षमा होमिनुपर्छ। जनताको सङ्घर्ष मार्फत, जनताको विद्रोह मार्फत प्रतिक्रियावादी राज्य व्यवस्था हामी धुजा धुजा गरिदिन्छौँ। त्यसकारण हामी आदरणीय जनसमुदायलाई हामी अपिल गर्न चाहन्छौँ, अब तपाईँहरू सडकमा आउनुपर्छ। र त्यसै गरी म प्रहरी मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू दलाल, तस्कर र भ्रष्टहरूलाई ठेगान लगाउनुहोस्। तपाईँहरू यी यहाँका राष्ट्रघातीहरू, दलालहरूलाई तपाईँहरूले पक्रिनुहोस्, तर यहाँका निर्दोषहरू, राष्ट्रवादीहरू, जनताका पक्षपातीहरू र इमान्दार देश र जनताको पक्षमा निरन्तर काम गर्ने त्यस्ता हुनार मान्छेहरूलाई तपाईँहरू नपक्रिनुहोस्। म यो यहीँबाट तपाईँहरूलाई पनि अपिल गर्न चाहन्छु, अब तपाईँहरू सक्नुहुन्छ भने ती दलाल सरकार, दलाल, तस्कर र भ्रष्ट सरकारलाई तपाईँहरूले पक्रिनुहोस् र तपाईँहरूले त्यहाँबाट लगेर जेलमा कोस्नुहोस्, गिरफ्तार गर्नुहोस्। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। आदरणीय उद्योगी व्यवसायी मित्रहरू, सबै दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष म यहीँबाट, यही मञ्चबाट म यहाँबाट अपिल गर्न चाहन्छु, अब क्रान्तिकारी माओवादी जनताको पक्षमा, यहाँको राष्ट्रियताको पक्षमा, जनजीविका र जनतन्त्रको पक्षमा अब नेतृत्व गर्न तयार छ। अब क्रान्तिकारी माओवादी पार्टी अब यहाँका दलाल, तस्कर र भ्रष्टहरूलाई यदि अरूले तह लगाउँदैन, ठेगा लगाउँदैन भने अब क्रान्तिकारी माओवादी पार्टीले ठेगा लगाउँछ तिनीहरूलाई। यहाँका दलालहरू, तस्कर र भ्रष्टहरूलाई आवश्यक पऱ्यो भने अब खसाल्छ धुरीबाट। त्यसकारण म लामो कुरा यहाँ राख्न चाहन्न। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबै समक्ष म के अपिल गर्न चाहन्छु भने अब तपाईँ हामी जाग्ने बेला आएको छ। अब जाग्नुपर्छ, अब उठ्नुपर्छ र सङ्घर्षमा अब जुट्नुपर्छ र एकताबद्ध हुँदै जनताको अधिकार स्थापित गर्नको निम्ति, जनताको गाँस बास कपास, शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्नको निम्ति नेपालमा क्रान्ति अपरिहार्य छ, नेपालमा सङ्घर्ष अपरिहार्य छ, विद्रोह अपरिहार्य छ। सङ्घर्ष र विद्रोह मार्फत यहाँका दलाल, तस्कर र भ्रष्टहरूलाई ठेगान लगाइनेछ र जनताको राज्य व्यवस्था स्थापना गरिनेछ। त्यसको निम्ति नेकपा क्रान्तिकारी माओवादी पार्टी सबै नेतृत्वलाई भूमिका निर्वाह गर्न तयार रहने प्रतिबद्धता जाहेर गर्दै सङ्घर्षमा तपाईँहरू आफ्नो अधिकारको निम्ति तयार रहन पनि म अपिल गर्दै मेरो आफ्नो छोटो भनाइ यही अन्त्य गर्छु। हस्त क्रान्तिकारी।